अफिसर भनेको अफिसर हो, होइन? प्रहरीको नियमावलीले बकाइदा त्यसलाई अधिकृत मानेको छ। त्यो चाहिँ अफिसर लाइक क्वालिटी छ कि छैन, अफिसर लाइक हुनुको लागि चाहिँ के के हुनुपर्छ त? अब त्यही कुरो यहाँनिर हेर्न खोजियो। अब यो ग्रुप डिस्कसनमा र इन्टरभ्यूमा पास त गर्यो, लिखित पास त भयो। लिखित पास त जसको मान्छे पनि हुन्छ। लिखित पास भएको मान्छे त्यो अफिसर लाइक क्वालिटी त्यसमा छ कि छैन, त्यसलाई चाहिँ अब अरू धेरै मेजरमेन्टहरू अथवा प्यारामिटरहरू हुन्छन् जुनमा चाहिँ अफिसर लाइक क्वालिटी यो भयो भने यसरी अफिसरको लाइक क्वालिटी यस्तो हुन्छ भन्ने चाहिँ छ। यही कुरालाई अब हामी चाहिँ यहाँ एज अ प्र्याक्टिकल्ली हेर्छौँ, गर्छौँ, बुझाउँछौँ र तपाईँहरूले चाहिँ त्यही ढङ्गले आफूलाई चाहिँ पूर्व तयारी गर्ने। भोलि कसैको छ? छैन, होइन? योभन्दा पछि छ। ठिक छ। अब यो क्रममा चाहिँ अब हामी पहिला ग्रुप डिस्कसनको बारेमा जान्छौँ। ग्रुप डिस्कसनमा हामी यहाँ 14जना भाइ बहिनी भएको भएर हामी छोटो गराउँछौँ, तर के गर्छौँ भने त्यो ग्रुप डिस्कसनमा चाहिँ दुईवटा ग्रुप बनाउँछौँ हामी, होइन? दुईवटा ग्रुप बनाउँछौँ र दुईवटा ग्रुपमा सात सातजनाको ग्रुप हुन्छ। दुईवटा ग्रुप भइसकेपछि दुईवटा ग्रुपमा डिस्कसन हुन्छ, त्यसको हामी मूल्याङ्कन गर्छौँ, होइन? अनि त्यस पछाडि ग्रुप डिस्कसन सकाए पछाडि अनि हामीले इन्टरभ्यूको चाहिँ ड्राई प्र्याक्टिस गराउँछौँ है, रिहर्सल गराउँछौँ। त्यसमा कस्तो प्रश्न सोधिन्छ, जवाब कस्तो दिनुपर्छ, अनि अब हामीले के गरिन्छ, के गर्न हुने, के गर्न नहुने, यी सबै कुराहरू चाहिँ हामी त्यसको बारेमा फेरि हामी बुझाउँछौँ है। अब पहिला ग्रुप डिस्कसनका बारेमा हामी के गर्छौँ, के गर्दैनौँ, त्यसले के खोजेको हो भनेर चाहिँ त्यसको बारेमा चाहिँ थोरै हामी बुझाउने कोसिस गर्छौँ है। अनि त्यसपछि अनि बल्ल हामी फेरि इन्टरभ्यूमा जान्छौँ। पहिला ग्रुप डिस्कसन बारेमा भनेर ग्रुप डिस्कसन गराएर अनि इन्टरभ्यूमा हामी प्रवेश गर्ने बेलामा फेरि इन्टरभ्यूको बारेमा चाहिँ हामी थोरै त्यसको बारेमा चाहिँ हामी नलेज दिन्छौँ र फेरि हामी इन्टरभ्यूमा जान्छौँ, प्रवेश गर्छौँ है। दुईवटा चरण त्यसरी गर्दा हुन्छ। अब ग्रुप डिस्कसनका बारेमा एउटा आउट नलेज जे हिसाबले चाहिँ दिनुहुन्छ। अनि त्यसपछि हामी ग्रुप विभाजन गराउँ, के अरे समूह विभाजन गरेर हामी यहाँ विषयहरू हामी दिन्छौँ, दुईवटा विषय हामी दिन्छौँ, दुईवटा ग्रुप अलग अलग। त्यसपछि अनि हामी हेर्छौँ यो भएका कमी कमजोरीलाई हामी हेर्छौँ, त्यस्तो भयो, यसो गर्नुपर्छ भनेर, राम्रो कुराहरू राम्रो भयो, सुधार गर्नु कुराहरू सुधार यहाँनिर गर्नुपर्छ भनेर त्यो ढङ्गले हामी सजेस्ट गर्छौँ। ठिक, ओके, बुझिएको छ अहिलेसम्म केही कुराहरू होइन?